नमस्कार। यो असार 2082 साल असार 6 गते। यो यस्तो यो धेरै यो यस्तो भयो भने पनि यो फुलहरू कोपिलाहरू भयो भने खस्छ, यो फालिदिए पनि हुन्छ। हामी कहाँ यसपालि पाकिसक्यो ड्रागन फ्रुट, हेर्न सक्नुहुन्छ। यस्तो यत्तिको राम्रो छ, दुईटा पाकिसकेको अवस्थामा छ। यो बोतिलाहरू बोटले धान्न नसकेर यसरी फाल्नुपर्छ। यो यस्तै फुल्ने प्रक्रियामा पनि छ, यस्तो छ। हामीसँग टन्न छ ड्रागन फ्रुटका फलहरू, टन्नै छन्, बोटहरू छन्, तल पनि लगाएको छ। यसरी अब यो भरे राति यो फक्रिन्छ यो फुल। यो आज फक्रिएको फुल हो यो। यस्तो छ हामीसँग ड्रागन फ्रुटका फलहरू। अहिले यतिखेर सेतो रातो ड्रागन फ्रुटहरू फक्रिरहेका छन्, फुलिरहेका छन्, चुचुला लगाइरहेका छन्, यस्ता छन्। यसलाई मलजल पनि राम्रो व्यवस्था गर्नुपर्छ। यो मलजल पनि हामीले प्रशस्त मात्रामा हाम्रै गडेउला मल हालेर राम्रो गरेका छौँ। यो यस्तो मजाको भयो, यिनीहरू छ, ठिक छ। फुलहरू फक्रिरहेछ, फुलहरू टन्नै छन्। आज फुलेका फुलहरू, भोलि फुलेका फुलहरू हेर्नुहोस् त। मलजल गरेपछि यसरी एउटै हाँगामा तिनवटा लटरम्मै हुन्छ, नत्र भने मलजल भएन भने धान्न नि गाह्रै हुन्छ है। यसरी फक्रियो है, राम्रो छ। यसको बेर्नाहरू पनि हजुरहरूलाई चाहिएमा भोलि पर्सि यो फल भ्याइसकेपछि फ्रीमा दिने गर्छौँ हामी। लाइक सब्सक्राइब गरिदिनु होला। अरू साथीहरूको हात हातमा पनि पुऱ्याइदिनु होला। यो यसरी यत्रो ठुल्ठुलो आछ, आधा किलो जतिकै छ होला यो, आधा किलो जतिकै छ होला यो एउटा। यो तलको एउटा फुलहरू त लटरम्मै छ हामीसँग, यसपालि फुलिरहेको छ। यो रातो हुन लागेको छ, यो चाहिँ रातो हुन लागेको छ। यसलाई केयर गर्नु पर्दैन भन्छन् मान्छेहरूले, तर केयर चाहिँ गर्नुपर्छ है। यसरी यो बढी भएकै छिमेकले भन्दैन, त्यही भएर यसरी फाल्दा पनि हुन्छ। हामीसँग तल पनि छ टन्नै ड्रागन फ्रुट। बिरुवा चाहेमा सम्पर्क गर्नुहोला यसै मार्फत, युट्युब मार्फत। हामीसँग प्रशस्त छ, फल फलिरहेको छ, फुल फुलिरहेको छ। यो काँटछाँट पनि गरिरहनु पर्ने हामीले यसरी कुनै हाँगाहरू यसरी काँटछाँट पनि गरेर फालिदिएका छौँ, हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो अवस्था छ, फलिरहेको अवस्था छ। यो फुल फल्ने बेला रमाइलो देखिन्छ, यस रमाइलो देखिन्छ। यो मजाले फलेछ, हेर्नुहोस्। यता त लटरम्मै छ, फुल्ने प्रक्रियामा छ यिनीहरू चाहिँ। यस्ता छन् हाम्रा ड्रागन फ्रुटहरू, यस्तो छन्। यसरी फुलिरहेछन्, फलिरहेछन्। खरबुजा यसपालि भयो।